पार्टी आफ्नो अध्यक्ष हुँदा हुँदै आज अचानकै भारतीय गोर्खा प्रजातान्त्रिक अथवा अनित थापाले समर्थन गर्नु, यो के कारण के तपाईँलाई बताइदिनुहोस् न।
हजुर, यो अचानक डिसिजन लिएको होइन, यो मैले धेरै दिनदेखिको सोच विचार गरेर, मलाई हुन त गाह्रो पर्यो। हाम्रो पार्टी म अझै पनि माया गर्छु, यो पार्टीलाई हामीले धेरै then दियौँ र हुँदाहुँदै पनि मैले यो पार्टीमा बसेर मैले कुनै मेरो जुन पनि मेरो सोच विचार छ, यो सोच विचार अघि लान सक्दिनँ र मैले कुनै then दिनु सक्दिनँ होला भनेर नै म यहाँ आएको छु।
जुन पार्टीले तपाईँलाई परिचय दियो, एउटा नाम दियो होइन, त्यही पार्टीले छोड्नु भयो नि, किन त्यहाँनिर तपाईँको गुनासो चाहिँ विशेष गरी काम गर्नु पाइनँ भन्ने भयो होइन? काम गर्ने एउटा इलेक्टेड भएपछि काम गर्ने क्षमता पनि त राख्नु पऱ्यो नि त होइन? अध्यक्षलाई नै दोस्याएर मात्रै पनि हुँदैन होला सायद।
यो मैले कसैलाई पनि दोसाएको छुइनँ। अनि तपाईँले यो जुन चाहिँ मलाई भन्नुभयो कि जुन पार्टीले तपाईँलाई परिचय दियो, यो पार्टीले मलाई परिचय दिएको होइन, अघि यो सरासर गलत हो। म यो पार्टी आउँदाखेरि पनि म एउटा समाजसेवक थिएँ। अनि मैले त्यति बेला पनि म जब यो भोटमा उठेँ, म हाम्रो एउटा ठुलो समाज छ रोजब्याङ्क उदय सेवा सङ्घ, त्यसको म जेनरल सेक्रेटरी थिएँ। अनि त्यस पदलाई मैले त्यागेर मेरो वार्डवासीहरूको सम्पूर्ण उहाँको स्वीकृति पाएर नै म इलेक्सनमा उठेको थिएँ।
मुख्य तपाईँको एउटा हुन्छ नि गुनासो के थियो, कारण त के थियो होला र आज आएर है यहाँ सम्मिलित हुनु पर्यो?
गुनासो मेरो यति नै थियो, यति महिनासम्म पनि हामीले जति पनि हाम्रो वार्डवासीलाई कतिपय कुरोहरूको हामीले प्रमिस गरेका थियौँ इलेक्सनको बेलामा, यो कुरोहरू पूर्ण हुन सकेन। 8 महिनासम्म हामीले न बाटोघाटो बनाउन सक्यौँ, न बत्ती पानी राम्रो दिन सक्यौँ। यो सब कुरोहरूले गर्दाखेरि चाहिँ मलाई लाग्यो कि यसमा कतिपय ढिलाइ हुँदैछ र यो ढिलाइलाई सुधार्न पनि त्यति सक्ला जस्तो लागेन। हुन त मैले धेरै बिन्ती पत्र चढाएँ, तर पनि यो हुन नसक्ने। दोस्रो कुरो चाहिँ हामीले स्वतन्त्र प्रकारले काम गर्न पाएनौँ। यसै कारणले गर्दा चाहिँ अब चाहिँ म स्वतन्त्र प्रकारले काम गर्न पाउँछु, मेरो वार्डवासीलाई उनीहरूले चाहेको चिजहरू दिन पाउँछु भनेर नै म यहाँ आएँ।
सुन्नुहोस् न, अब आफ्नै पार्टीमा रहँदा त तपाईँले गर्नु सक्नु भएन भने यहाँ आएर गर्छु सक्छु भन्ने चाहिँ कसरी विश्वासमा आयो? यो सम्भव छ?
यो सम्भव छ, किनभनेदेखिको हाम्रो अनित थापाज्यूको नेतृत्वमा यो काम गर्न सकिन्छ, किनभने उहाँ पनि अहिले चिफ एक्जिक्युटिभ पनि हुनुहुन्छ जिटिएको, त्यहाँबाट पनि उहाँले हामीलाई धेरै फन्ड्सहरू सघाउनुहुन्छ भनेर हामीलाई वादा गर्नुभएको छ र हामीले धेरै बसेर यो सल्लाह गरेर नै म उहाँप्रति पूर्ण विश्वासी छु र हामी यो कामहरू अवश्य गर्नेछौँ।
तपाईँको बयानअनुसार त काहीँ न काहीँ तपाईँहरूको बिचको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तपाईँहरू बिच सम्झौता भएको जस्तो पनि बुझियो, सम्झौता भएर नै सामेल भएको जस्तो पनि बुझियो। के यो अलिकति स्पष्टीकरण गर्नुहोस् न।
होइन, यो गलत हो, त्यस्तो केही थिएन।
अनि उहाँले प्रमिस गरेको थियो, उहाँले पछि
होइन, प्रमिस भन्नाले जब चाहिँ पछि मैले अब मेरो हाम्रो पार्टी छोड्छु भन्दा चाहिँ कतिपय हाम्रो बातचितहरू भयो। बातचित हुँदाखेरि चाहिँ ल तपाईँहरू किन चाहिँ यहाँ आउनु चाहनुहुन्छ भनेर सोद्धा चाहिँ हामीलाई हेर्नुहोस् नगरपालिकामा अर्थ छैन है, कमजोर छ, यो अर्थव्यवस्था कमजोर छ, यसलाई हामी सुधार्न सक्छौँ कतिवटा जिटिएको फन्डिङहरूद्वारा भनेर मैले यो सोचेर नै मैले यो काम गरेँ।
सुन्नुहोस् न, एउटा तपाईँहरूको बोर्ड बनिन्जेल जुन प्रकारले हाइराइज बिल्डिङमाथि हम्बर लाउने कामहरू भएको थियो, हाइराइज बिल्डिङहरूलाई रोक्ने काम भइरहेको थियो है, अब आएर तपाईँहरू यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइराख्नु भएको छ, के यो कामलाई निरन्तर राख्नुहुन्छ कि या यसलाई के गर्ने सोचहरू बनाउनु भएको छ?
हेर्नुहोस्, हम्बरले तोड्नेमा चाहिँ म पहिले नै विरोध गरेको थिएँ। यो तोड्न हुन्न, जति बिल्डिङ बनिसक्यो बरु उहाँहरूबाट कसरी हुन्छ फाइन लगाएर हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई डिस्करेज गर्ने, अब यो कुरोहरूलाई अगाडि बढ्न नदिने। दार्जिलिङमा जति हाई राइज अब हाम्रो बोर्ड बनिएपछि चाहिँ हामीले रोक्नुपर्छ, तर जो भइसकेको छ उनीहरूको जे नै भए पनि उनीहरूको पनि खुन पसिनाले बनिएको घर हो।
उसो पुँजीवादीले नै दबदबा गर्नेछ नगरपालिकालाई, पुँजीवादीले
यसलाई के भन्नुभयो?
पुँजीवादीले नै
नै रोक्नेछ यो जुन चाहिँ हाई राइजको होमवर्क चलाइरहेको छ रोकिन्छ भन्ने।
पेनल्टी दिएर नै रोकिन्छ कि के
यो चाहिँ अब सायद बोर्ड, नयाँ बोर्ड जब गठन हुन्छ, यो बोर्डले चाहिँ यो पोलिसीहरू डिसाइड गर्नेछ।
के लाग्छ? यो जुन चाहिँ तपाईँहरूले हाइराइज बिल्डिङमाथि जुन पोलिसी तयार गर्दै हुनुहुन्छ, जुन पेनल्टी लाएर चाहिँ हामी रोक्ने भने के यसले रोक्नु सम्भव छ होला?
हेर्नुहोस्, यो म एकजनाले भनेर हुन्न, यो जब बोर्ड हुन्छ, बोर्ड बनिएपछि 31जना जो हुनुहुन्छ, अझै हाम्रो 32जना जब काउन्सिलर्सहरू हुन्छन्, यी सबैले नै डिसाइड गर्नेछन्।
तपाईँहरू बाहेक अन्य तपाईँहरूको वार्ड कमिसनरहरूले पनि जोइन गर्ने भन्ने यहाँनिर चर्चामा आइरहेछ, के उहाँहरू पनि जोइन गर्ने के त्यस्तो तयारी छ?
होइन, कति व्यक्तिहरू उत्सुक हुनुहुन्छ हामीसँग आउने, कतिपय कारणले उहाँहरू आउन सक्नु भएको छैन, तर उहाँहरू आउनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। उहाँहरू दुई तिनजना अवश्य आउनुहुन्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लालकोटीमा झन्डा गाडिसकेपछि, सत्ताधारीमा आइसकेपछि तपाईँहरू यसरी फेरि यो नगरपालिका हाम्रो पार्टीबाट छोडेर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आइराख्नु भएको छ। के यो सत्ताधारी पार्टीमै गएपछि मात्रै हाम्रो काम बनिन्छ भन्ने तपाईँहरूको यो मनसायले के?
हेर्नुहोस्, एक त प्रजातान्त्रिक पार्टीको कतिवटा सोच विचार हामीलाई अवश्य राम्रो लाग्यो अघि, अनि दोस्रो कुरो
तर यो तपाईँहरू नगरपालिका चुनाव जानुभन्दा अघिसम्म तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विरोधमा विपक्षी दलमा तपाईँहरूले भूमिका निर्वाह गरिराख्नु भएको थिएन। आज अचानक आएर किन चाहिँ यो फेरि तपाईँहरूलाई अचानक मन पर्नुको कारण के हो?
हेर्नुहोस्, यो त राजनीतिमा, यो त राजनीतिक धर्म हो अघि, जहाँ चाहिँ मानिसहरूलाई जुनै पार्टीमा गएर यदि उहाँहरूले चाहने चिजहरू हामीले पुर्याउन सक्छौँ भनेदेखिको त्यो पार्टीमा सामेल हुन कुनै गलत कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई यो आरोप लागिरहेको छ नि, जुन प्रकारले तपाईँहरूलाई अहिले प्रलोभन देखाएर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गराइरहेको छ, यसमाथि के छ?
अब हेर्नुहोस्, यो त आरोप त लाउँछ नै उनीहरूले, यसमा हामीलाई कुनै प्रलोभन लागेको होइन। हामी कुनै कर कापमा आएर कुनै हामीलाई लोभ देखाएर हामी आएका छैनौँ। यो जनताले बुझुन् अनि यसको प्रमाण चाहिँ इतिहासले नै दिनेछ।